दर्ता गर्ने मौका मिल्यो र साथसाथै यसमा हाम्रो जति पनि साथीभाइहरू पार्टिसिपेट हुनुहुन्छ, बोर्डमा हुनुहुन्छ, उहाँहरूको लागि पनि एकदमै उहाँहरूले पनि एउटा यो दर्शनलाई लिनुभयो। र विशेष गरी यसको सुरुवात चाहिँ म र मेरो श्रीमतीले हामीले मिथुनकोटको एउटा डाँडामा गएर प्रार्थना गर्न सुरु गरेका थियौँ, किनभने त्यो मण्डलीलाई पर्ने समस्या हामीले पनि भोगिसकेका थियौँ।
मिथुनकोट भन्नाले कुन जिल्लामा पर्छ?
यो चाहिँ काभ्रेमा परेको थियो अनि डाँडामा हामीले प्रार्थना गरिरहेका थियौँ अनि यो एउटा समस्या परेको थियो, हामीलाई पनि यस्तो समस्या त आइ नै राखेको थियो। अनि हामीले अरू हाम्रा साथीभाइहरूले पहल नगरेको पनि होइन, महासङ्घले पनि यसमा धेरै पहल गरेको थियो। हाम्रै चर्चमा दुईचोटि ठुल्ठुला मिटिङहरू भए, विभिन्न नेताहरू पनि आएका थिए। उहाँहरूले आश्वासन दिनुभएको थियो कि यो विश्रामस्थल नेपाल नभएर कुनै पनि च्यानको लागि जग्गा उपलब्ध गराउने भयो भनेर। तर 6-7 वर्ष भइसक्दाखेरि यसको केही पहल नहुँदाखेरि चाहिँ अन्तमा केही न केही एउटा एकजना व्यक्तिले गर्नै पर्छ भन्ने खालको एउटा विचार आयो। अनि मैले त्यसमा यो कुरा गर्नुपर्छ भनेर लागि पऱ्यो। अनि लाग्दाखेरि चाहिँ यो एउटा कमिटी गठन गरियो र अहिले एनजिओमा एउटा दर्ता गरियो र यो चाहिँ यसरी सुरु भएर आएको हो। अनि यो चाहिँ प्रार्थनाको साथमा नै सुरु भएको छ। कुनै पहल भन्दाखेरि पनि हामीले प्रभुसँग धेरै प्रार्थना गऱ्यौँ।
एनजिओको रूपमा दर्ता भयो कहिले?
हजुर, यो अहिले दर्ता भएको चाहिँ करिब 1 वर्ष हुन लाग्यो।
अनि कहिलेदेखि यो एनजिओले अथवा विश्राम स्थल नेपालले आफ्नो काम सुरुवात गरे?
अहिले हामीले यो काम सुरु गरेको चाहिँ करिब करिब 1 वर्ष पुरा भयो।
अहिलेसम्म के भइराखेको छ एक वर्षको अवधिभित्र?
1 वर्षको अवधिमा हामीले
काम कहाँसम्म पुग्यो?
संस्था दर्ता गरेपछि चाहिँ हामीले जग्गा लियौँ। अहिले करिब करिब हाम्रो मकवानपुरको चितलाङको 4 वडा नम्बर 4मा झन् चाहिँ 40 रोपनी जति जग्गाहरू छन् र त्यो 40 रोपनी जग्गामा हामी सन्तुष्ट छैनौँ, किनभने हामीहरू चाहन्छौँ काठमाडौँमा भएका मण्डलीहरू जतिजना मण्डलीलाई जो पनि सबैलाई समस्या परेको छ त्यो हाम्रै आफ्नै दाजुभाइलाई नै परेको समस्या छ। अनि त्यो समस्याको समाधान चाहिँ होस् भन्ने हेतुले हामी त्यो जग्गालाई अझै बढाउन चाहन्छौँ।
कतिसम्म पुर्याउने योजना छ त्यसो भए? कति रोपनी?
त्यो चाहिँ हाम्रो विचारमा चाहिँ कमसेकम 100 रोपनीभन्दा बढी हुनुपर्छ भन्नेमा हाम्रो छ।
चितलाङ गाविसमा पर्छ मकवानपुरको।
वडा नम्बर 4मा त्यहाँ एकजना हाम्रो पास्टरज्यूले हामीलाई त्यो जग्गा देखाइदिनु भयो। अनि यो जग्गा पनि एकजना विश्वासी भाइकै नै हुनुहुन्छ।
40 रोपनी पुरै एकैजनाको।
हजुर, एकैजनाको
त्यसो भए फरक फरक ठाउँमा फरक लोकेसनमा होइन,
होइन, एकै ठाउँमा त्यो एउटै लोकेसनमा छ।
एउटै व्यक्तिको।
हजुर,
यो कसरी सम्भव भयो? कसरी तपाईँहरू त्यहाँ मकवानपुरसम्म पुग्नुभयो?
होइन हामीले त अब
काठमाडौँ राजधानी वरपर हुनुपर्ने अवस्था अहिलेको यहाँको होइन भौगोलिक दृष्टिलाई हेर्ने हो भने त काठमाडौँ नजिकै वरिपरिको जिल्लामा हुनुपर्ने थियो भन्ने
हजुर हजुर होइन, काठमाडौँको वरिपरि हुनुपर्ने हो, तर यहाँनिर ठुलो जग्गा एउटा नपाउने, अर्कोको चाहिँ एकान्त जग्गा पाउन नसकिने, यो एउटा दोस्रो समस्या चाहिँ थियो। अर्को कुरो चाहिँ के हो भने चाहिँ हामीले प्रार्थना गरिरहेका थियौँ। मलाई लाग्छ जहाँसम्म यो प्रार्थनाको प्रत्युत्तरमा त्यो जग्गा मिलेको हो, किनभने त्यो जग्गामा हामी गइसकेपछि त्यहाँका मानिसहरूले पनि नजिक हाम्रो जुन बाटो पर्छ त्यहाँका मानिसहरूले पनि हामीलाई सहयोग नै गरिरहेको छ।
सम्भव कसरी भयो त्यो जग्गा उपलब्ध हुन?
त्यो जग्गा चाहिँ हाम्रो एकजना पास्टर जो हुनुहुन्थ्यो उहाँले यो व्यक्तिलाई भेटाउनु भयो। अनि उहाँले दिँदाखेरि चाहिँ उहाँ विश्वासी हुनुहुँदो रहेछ, साथसाथै उहाँको बुवाले पनि भर्खर प्रभुलाई विश्वास गर्नुभएको रहेछ। अनि त्यस कारणले गर्दा उहाँले नै यो जग्गा हामीलाई उपलब्ध गराउनु भयो।